दर्शकवृन्द नमस्कार। आज हामी सफलताको रहस्य शीर्षकमा विभिन्न उत्प्रेरक प्रसङ्गहरूको बारेमा चर्चा गर्नेछौँ। यसै सन्दर्भमा महान दार्शनिक सुकरातको जीवनमा घटेको एउटा उत्प्रेरक कथाबाट सुरु गरौँ। एकपटक एक युवकलाई सफलताको रहस्य जान्ने इच्छा भयो। उसलाई थाहा थियो यो विषयमा उसलाई सुकरात भन्दा विशेष रूपमा अरू कसैले पनि जानकारी दिन सक्दैन, किनभने सुकरात एक महान दार्शनिक थिए र निकै अध्ययनशील व्यक्ति पनि। यति सोचेर त्यो व्यक्ति सुकरातको घर लागे। त्यहाँ उनले सुकरातलाई भेटेर आफू आउनुको कारण बताउँदै सोध्न थाले। उनले सोधे, सफलता भनेको के हो र सफलताको रहस्य कसरी पत्ता लगाउन सकिन्छ? त्यसपछि सुकरातले ती युवकलाई त्यसको जवाब पाउनका लागि उनलाई भोलि नदी किनारमा भेट्न भने। ती व्यक्ति यो प्रश्नको जवाब पाउन अत्यन्त आतुर थिए। यसले गर्दा ती व्यक्तिले सहजै हुन्छ भन्ने उत्तर दिए। भोलिपल्ट बिहान ती व्यक्ति नदी किनारमा सुकरातलाई भेट्न पुगे। नदी किनारमा उनीहरू एक अर्का सँगसँगै हिँड्न थाले। त्यही बेला सुकरातले ती व्यक्तिको टाउको समातेर पानीभित्र न्याकिदिए। केही समयपछि सुकरातले ती व्यक्तिको टाउको पानीबाट निकालेर उनलाई सोधे, तिमीलाई पानीभित्र रहेको बेला सबैभन्दा बढी के कुराको याद आयो? यो कुराको जवाब ती व्यक्तिले सहजै दिए, सास फेर्न। त्यसपछि सुकरातले ती व्यक्तिलाई जवाब दिए कि जुन कुराको उत्तर खोज्न तिमी आएका थियौ त्यो उत्तर तिमीले यहीँ पाइसक्यौ। यदि कसैले कुनै कुरालाई आफूले सास फेर्नु जतिकै लगावका साथ गर्न चाहन्छ भने यदि त्यो कुनै पनि कुरा पाउनका लागि हर सम्भव प्रयास गर्छ भने त्यो नै सफलताको सूत्र हो। यो सानो घटनाबाट ती व्यक्तिलाई सुकरातले तीनवटा कुरा सिकाए। सफलताको लागि कुनै सर्टकट भन्ने हुँदैन। हाम्रो सफलता भनेको हामी कतिको दृढताका साथ लागि परेका छौँ भन्ने कुरामा निर्भर गर्छ। कुनै पनि व्यक्तिले सफलताका लागि त्यत्तिकै लड्नुपर्छ जति त्यो व्यक्ति सुकरातले उसको टाउको पानीमा न्याकिदिएपछि सास फेर्नका लागि सङ्घर्षरत थियो। कुनै पनि सफलता चाहन्छ भने ऊ त्यो बाटोमा सदैव लागिरहनुपर्छ, अनि मात्र उसले फिर्तामा सफलता पाउँछ। सफलता आफैमा सुन्दर शब्दावली हो, तर सफलता प्राप्त गर्नका लागि समुचित मेहनत, लगाव, श्रम, इच्छा शक्ति र निरन्तरता आवश्यक हुन्छ। खप्तड स्वामीले सफलताको सूत्र यसरी बताएका थिए: आत्मविश्वास, लगनशीलता र निरन्तर प्रयास। सफलताको लागि लक्ष्य पहिलो कुरा हो। कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नका लागि लक्ष्य बनाउनु पर्छ। उक्त लक्ष्य प्राप्तिका लागि सार्थक प्रयास आवश्यक हुन्छ। हामी सफलताका लागि मरिमेट्छौँ अथवा श्रम गर्छौँ, तर लक्ष्य प्राप्त भएको हुँदैन, किनभने कहिलेकाहीँ हामी निरर्थक प्रयास पनि गरिरहेका हुन्छौँ। लक्षित सफलता हासिल गर्नका लागि सार्थक प्रयास आवश्यक हुन्छ। कुनै पनि काममा सोचे जस्तो सहजै सफलता प्राप्त नहुन सक्छ। त्यस्तो अवस्थामा विचलित हुने होइन, बरु निरन्तर डटिरहनुपर्छ। निरन्तरको प्रयासले जो कोहीलाई सफलता प्राप्त गर्न सक्छन्। दर्शकवृन्द, श्रमको कुनै विकल्प छैन। श्रम बिना सफलताको कल्पना गर्नु बेकार छ। बलिउड अभिनेताले भन्ने गरेका छन्, श्रम नै हरेक समस्याको समाधान हो। श्रम गर्नुपर्छ। श्रमले हामीलाई बाँच्न सिकाउँछ। यसका साथै सफलता प्राप्त गर्नका लागि केही प्रचलित सूत्रहरू छन्, जस्तो कि त्यही काम गरौँ जसमा आफ्नो रुचि र स्नेह हुन्छ। यस्तो काममा हामीले सफलता प्राप्त गर्छौँ। हामीले आफ्नो साथी सर्कल बनाउने कुरामा पनि ख्याल गर्नुपर्छ। राम्रा सकारात्मक र उत्प्रेरणा जगाइदिने साथीहरूको सङ्गतले हामीलाई थाक्न दिँदैन, गल्न दिँदैन, निरन्तर अगाडि बढ्ने ऊर्जा दिइरहन्छ। सफलता प्राप्त गर्नु भनेको हिमालको चुचुरो उक्लिनु जस्तै हो। यहाँ चुनौती अवश्य हुन्छ, तर साथसाथै सफलताले पनि पर्खिरहेको हुन्छ। चुचुरो हाम्रो लक्ष्य हो। त्यहाँसम्म पुग्नका लागि हामीले सार्थक यात्रा तय गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ, दृढ विश्वास राख्नुपर्छ र चुचुरोमा पुग्ने उमङ्ग राख्नुपर्छ।
महान वैज्ञानिक स्टिफन हकिङले भनेका छन्, म केवल बच्चा हुँ जो कहिल्यै ठुलो हुँदैन। म अहिले पनि कसरी किन भन्ने प्रश्न गरिरहेको हुन्छु। वास्तवमा बच्चाले जस्तै हरेक कुरामा जिज्ञासा चासो राख्नुपर्छ। सर्वज्ञाता भएर अरूको कुरा नसुन्ने नबुझ्ने प्रवृत्तिले हामीलाई अगाडि बढ्नबाट रोक्छ। सद्गुरु ओशो भन्नुहुन्छ, समस्या सानो र ठुलो हुँदैन, तपाईको आत्मविश्वास सानो ठुलो हुन्छ। किनकि तपाईको आत्मविश्वास ठुलो छ भने समस्या सानो देखिन्छ र तपाईको आत्मविश्वास सानो छ भने समस्या ठुलो देखिन्छ। आफूमाथिको भरोसा नै आत्मविश्वास हो। म यो गर्छु भन्नु आत्मविश्वास हो। कुनै पनि बाधा र रोकावटमा हार मान्दिन, अघि बढ्छु भन्नु आत्मविश्वास हो। आफ्नो काम गर्दा लाज नमान्नु, अर्काले के भन्ला भन्ने कुरामा ध्यान नदिनु आत्मविश्वास हो। अचम्मको कुरा त के छ भने हामी सबैमा आत्मविश्वासको गुण छ, तर हामीलाई थाहा नै छैन। दर्शकवृन्द, जीवनभर हामी तितो टर्रो फिक्का चियासँग लड्छौँ र अन्तिम चुस्कीतिर मात्र चाल पाउँछौँ। हत्तेरी चिनी त कपको पिँधमा जस्ताको तस्तै पो रहेछ। हाम्रो जीवनलाई सबसे मिठो बनाउने सबै चिजबिज हामीसँगै छन्, मात्र हामीले आफ्नो कपमा चम्चा चलाउन भुलेका हौँ। कप मस्तिष्कको प्रतीक हो। तिम्रो सफलताको बाधक धन होइन, किनभने चार्ली च्याप्लिनदेखि लिएर मोजार्ट, रकफेलर गरिब थिए। तिम्रो सफलताको बाधक विद्यालय शिक्षा होइन, किनभने Thomas Edison, Maxim Gorky, Andrew Carnegie विद्यालय नै गएका थिएनन्। तिम्रो सफलताको बाधक परिवारको साथ नहुनु होइन, किनभने अब्दुल कलाम, हेनरिक इब्सन परिवारबाट टाढिनु परेको थियो। तिम्रो सफलताको बाधक शारीरिक असक्षमता होइन। Stephen Hawking, Homer John, Milton, Jhamak Ghimire सबै अपाङ्ग थिए। तिम्रो सफलताको बाधक कसैले सहयोग नपाउनु होइन। तिम्रो सफलताको बाधक कसैको सहयोग नपाउनु होइन, किनभने Walt Disney, Maxim Gorky, Christopher कोलम्बसलाई सबैले सहयोग गर्न अस्वीकार गरेका थिए। तिम्रो सफलताको बाधक बारम्बारको असफलता होइन। Colonel Harland Sanders, Jack Ma, Edison, Abraham Lincoln, Curie दम्पति, अमिताभ बच्चन बारम्बार असफल भएका थिए। तिम्रो सफलताको बाधक स्वयं तिमी हौ, जसले अघि बढ्नुमा, सङ्घर्ष गर्नुमा बहाना देखाउँछ। तिम्रो असफलताको बाधक त तिम्रो क्षीण सोचाइ हो, कायरता हो, अल्छी प्रवृत्ति हो, आत्मविश्वास नहुनु हो, सुरक्षा खोज्नु हो। तिमी सिवाय यो ब्रह्माण्डमा तिम्रो सपनालाई कुल्च्याउन सक्ने कुनै दोस्रो तागत छैन।